दिँदाखेरि चाहिँ मासु भोज खाएर भोट दिनुहुन्छ भन्दाखेरि हामीलाई नेताले खुवाउने भनेको त्यही भोज त हो, त्यसपछि आउँदा पनि आउँदैन, चिन्दा पनि चिन्दैन भन्नु। सो अब अहिले नेपालमा युथहरूको भविष्य छ नेपालमै बस्दाखेरि, तपाईँ त्यही भन्नुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, तपाईँले काठमाडौँमा जागिर खाएरै घर किने, जग्गा किने, परिवार पालिरहेको छु भन्नु पनि कसरी सम्भव भयो? त जागिर त खाने यहाँ धेरै छन्, तपाईँ राम्रै तलब खाने पनि छन्।
भने यस्तो छ।
नेपालमै सम्भावना खोजेर बस्नुभएका त्यस्ता व्यक्तित्वहरू जसले जिन्दगीमा ठुलो प्रगति गर्नुभएको छ। विभिन्न किसिमका उदाहरणहरू हाम्रै अगाडि पनि छन्। नेपालमा एमबिएसम्मको अध्ययन गरिसकेपछि दुईटा बाटो रोज्नुपर्ने हुन्छ, कि त नेपालमा बिजनेस गर्नुपर्ने हुन्छ कि त जब गर्नुपर्ने हुन्छ कुनै पनि सेक्टरमा जाँदाखेरि। सो सबै मान्छे फेरि बिजनेसमा गयो भने जब कसले गर्ने? ठुला ठुला कम्पनीमा त ट्यालेन्ट मान्छेहरू पनि चाहियो कम्पनीलाई, अर्गनाइजेसनलाई लिड गर्नको लागि। त्यो कहाँ गएर जोडिन्छ भन्नुहुन्छ भने देशको अर्थतन्त्रमा गएर जोडिन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशलाई हामीले ट्याक्स तिर्छौँ। एउटा कम्पनीलाई एउटा लिडरले ग्रो गरेर माथि पुर्याएर धेरै मान्छेलाई रोजगार दिने इन्भाइरोमेन्ट त्यही कम्पनीभित्रको जिएमले, त्यही कम्पनीभित्रको सिइओले, त्यही कम्पनीभित्रको एएसएमको ठुलो रोल हुन्छ। आज हामी यस्तै यस्तै कुराकानी गर्नेछौँ। कार्यक्रम एनके सरोज सोमा छौँ। एउटा प्रडक्ट नेपाली बजारमा बिक्री गर्दै गर्दा एउटा कम्पनीको मान्छेहरूले पनि रोजगार पाउँछन्, एउटा होलसेलले पनि रोजगार पाउँछ, एउटा रिटेलरले पनि रोजगार पाउँछ, एउटा डिलरले पनि रोजगार पाउँछ। त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै मान्छेले रोजगार पाउँछन्। एकजनाले रोजगार पाउँदा त्यो घरको पुरै परिवार चलाइरहेको अवस्था पनि छ। र नेपालमा स्कोप पनि छ। ठुलो भोलममा छवटा डिजिटमा पैसा कमाउनलाई खासै गाह्रो छैन। सिप हुनु पऱ्यो, आइडिया हुनु पऱ्यो, नलेज हुनु पऱ्यो, एउटा सेक्टरमा तपाईँ फोकस भएर लाग्नु पऱ्यो। हो, आज हामी त्यस्तै कुराकानी गर्नेछौँ। सेल्स मार्केटिङको स्कोप नेपालमा के छ त? ठुला कम्पनीहरूले कसरी कस्ता कस्ता मान्छेहरूलाई हायर गर्छन् अनि ती हायर भइसकेपछि कस्तो किसिमको आउटपुट आउँछ, लाइफको जर्नी, सेटिस्फ्याक्सन, खुसी, एउटा एमबिए गरिसकेको मान्छेले नेपालमै बसेर कसरी रमाउन सक्छ आफ्नै परिवार, आफ्नै देश, आफ्नै माटो, आफ्नै भूगोल अनि आफ्नै साथीभाइ, नेपालकै कम्पनी कसरी लिड गर्न सक्छ, देशलाई योगदान कसरी दिन सक्छ भन्ने विषयमा आज विशेष कुराकानी गर्नको लागि हामी माझमा एनके शरद सोमा आइसक्नु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ Rabindra Prasad Upadhyay, assistant general manager, Kedia organisation, Bridge Additives private limited कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you Sharadji.
अलिकति तपाईँको यात्राको कुरा गर्छु। नेपालगञ्जबाट तपाईँले आफ्नो बिबिएसम्मको शिक्षा पुरा गर्नुभएको छ, त्यसपछि एमबिए गर्ने निर्णय गर्नुभयो होइन? त्यो एक क्लासदेखि एमबिएसम्मको जर्नीको अलिकति कुरा गरौँ न।
सो बेसिकली
एउटा ग्रामीण भेगबाट पनि काठमाडौँको ठुलो ठुलो कम्पनीमा तपाईँ लिडरको भूमिकामा लिड गरिरहनु भएको छ होइन, एउटा उदाहरणको कुरा पनि हो, यसलाई अलिकति हामी जोड्न चाहन्छौँ।
मैले मेरो स्कुलिङ चाहिँ खासमा जस्तो बर्दियाबाटै गरेको होइन। सो मेरो जस्तो कि महेन्द्र हाइवेको छेउमै पारिपट्टि चाहिँ स्कुल, वारिपट्टि मेरो घर थियो। तर त्यो घरभन्दा अलिकति टाढा 800-900 मिटर पर चाहिँ हाम्रो अर्को घर थियो, हामी त्यहाँ बस्ने गर्थ्यौँ होइन। सो स्कुलिङमा के छ भन्दाखेरि जस्तो सबै साथीहरू अब जस्तो त्यो बेला गाडीहरू पनि धेरै नचल्ने रोडमा, रोड पनि फ्री जस्तै हुन्थ्यो। सो हामीहरू खेल्दै खेल्दै स्कुल गयो, खेल्दै खेल्दै फर्क्यो, यसरी नै त्यो स्कुलको मतलब दिनचर्या बितिरहेको थियो। त्यहाँ चाहिँ मैले 8 क्लाससम्म चाहिँ स्कुलिङ गरेँ र त्यो 8 क्लाससम्म मात्रै थियो त्यो स्कुल। र 8 क्लासमा चाहिँ तपाईँको त्यहाँ चाहिँ होल फर्स्ट हानेर त्यस पछाडि चाहिँ अर्को स्कुलमा चाहिँ गएँ, जुन त्यहाँबाट मेरो घरबाट चाहिँ अलमोस्ट 5 किलोमिटरको डिस्टेन्समा थियो। त्यहाँ चाहिँ तपाईँको चाहिँ नजिकैको छिमेकी जिल्लाहरूबाट पनि आएर चाहिँ त्यहाँ स्टडी गर्न आउने स्टुडेन्टहरू आउने गर्थ्यो। त्यहाँ म 9 क्लासमा गए पछाडि पनि त्यहाँ म 9मा पनि त्यहाँ होल फर्स्ट गरेँ होइन। सो त्यहाँ 9 क्लासमा म के छ ग्रिन क्लब भन्ने हुन्थ्यो, ग्रिन क्लबको त्यो प्रेसिडेन्टको एउटा रोल पनि मैले 1 इयर चाहिँ मैले त्यो पनि एउटा रोल चाहिँ निभाएँ है। सो त्यहाँदेखि चाहिँ मलाई के भयो भन्दा जस्तो लिडरसिपसँग रिलेटेड कुराहरू चाहिँ मैले भनौँ न सिक्ने मौका पाएँ भनौँ न। लिडरसिप मैले आफ्नो
त्यही भएर नेपालगञ्जमा चाहिँ कहाँबाट झर्नु भएको थियो?
नेपालगञ्जमा चाहिँ अब ओरिजिनली चाहिँ हामी चाहिँ पहिला चाहिँ दैलेखबाट हो। सो दैलेखबाट चाहिँ हामी बर्दिया सिफ्ट भएको होइन।
दैलेख, ओके।
अनि त्यस पछाडि चाहिँ अब जस्तो
बर्दियाको कुन ठाउँमा? नेपालगञ्जै हो कि भित्रतिर?
होइन बर्दियाको भुरीगाउँ, नेपालगञ्ज बर्दियाको भुरीगाउँ भन्ने ठाउँमा हो।
भुरीगाउँ, भुरीगाउँ, ओके।
सो स्कुलिङ त्यसरी सकाइसके पछाडि चाहिँ मैले अब जस्तो मेरो स्कुलिङ राम्रो भएको भएर र मैले +2 चाहिँ साइन्स लगेर के अरे स्टार्ट गरेँ, मैले आइएससी गरेँ। अब आइएससी गरिसके पछाडि चाहिँ मलाई के छ भन्दाखेरि साइन्स नै कन्टिन्यू गर्दा त्यति ठिक लागेन होइन, अलिकति जसो करेन्ट ट्रेन्ड चाहिँ हेर्दाखेरि चाहिँ। अनि मैले चाहिँ महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा bachelor in business studies BBS चाहिँ मैले जोइन गरेँ। सो बिबिएस 3 इयर्सको कोर्स थियो, मैले राम्रोसँग सकाएँ। सकाउने बित्तिकै के छ भने थर्ड इयरको मैले इक्जाम दिइसके पछाडि म फेरि गाउँ फर्केँ। मैले त्यहाँ चाहिँ गाउँमा चाहिँ मेरो घर नजिकै अलिकति टाढा एउटा स्कुलमा पनि मैले त्यहाँनिर तपाईँको चाहिँ साइन्स, इङ्ग्लिस र म्याथ तिनवटा सब्जेक्ट चाहिँ मैले त्यहाँनिर पढाएँ। अनि त्यो पढाउँदाखेरि के छ भन्दाखेरि त्यो प्राइभेट होइन, गभर्मेन्ट स्कुल नै थियो।
यो प्राइभेट थियो कि बोर्डिङ स्कुल थियो?
त्यो गभर्मेन्ट स्कुलमा चाहिँ तपाईँको के हुन्थ्यो भने निजी स्रोत भन्ने हुन्थ्यो। सो त्यो निजी स्रोतले तपाईँको चाहिँ के छ भन्दाखेरि आइएससी गरेकोहरूलाई या बिएससी गरेकोहरूलाई चाहिँ तपाईँको चाहिँ साइन्स र म्याथ पढाउन, अब साइन्स र म्याथ पढाउँछ भने चाहिँ इङ्ग्लिस पनि पढाउनुपर्छ भनेर त्यो पनि इङ्ग्लिस पनि जोडिदिने एउटा त्यो प्र्याक्टिस थियो। सो मैले त्यो तिनटै सब्जेक्ट पढाएँ। अनि त्यो बेला चाहिँ मेरो 4100 तलब हुन्थ्यो होइन, निजी स्रोत चाहिँ विद्यालयको।
यो आजभन्दा कति वर्ष अगाडिको कुरा हो टेन्टेटिभली?
आजभन्दा ठ्याक्कै तपाईँको चाहिँ मैले 2002, 2005 ताको कुरा हो होइन।
ओके।
सो अब त्यतिखेर चाहिँ जस्तो 4100 कमाउन थालिसके पछाडि र भनौँ न अब त्यो धेरै खर्च पनि नहुने होइन, 4100ले पनि ठिकठाकै पुग्ने यस्तो भइसकेको थियो। अनि सो मैले चाहिँ तपाईँको के छ भन्दा अब साइन्स, इङ्ग्लिस र म्याथ पढाउने भएपछि स्टुडेन्टको पनि प्यारो हुन्छ त्यो टिचर होइन, अरू टिचरले पनि माया गर्ने, अनि सो तपाईँको प्रिन्सिपलले पनि माया गर्ने हुन्छ होइन। त्यति मात्र होइन कि तपाईँको व्यवस्थापन समितिको अरू टिम मेम्बरले पनि त्यो टिचरलाई चाहिँ तपाईँको चाहिँ रेस्पेक्ट नै गर्ने, माया नै गर्ने हुन्छ। अनि मैले चाहिँ तपाईँको स्टडीको बारेमा सबै बिर्सिसकेको थिएँ कि त्यो बेला मलाई ख्यालै थिएन त्यसरी। अनि मैले एक दिन चाहिँ तपाईँको चाहिँ यतिकै त्यो क्याजुअली गर्दाखेरि चाहिँ पेपरहरू हेर्ने बेलामा चाहिँ तपाईँको एमबिएको रिक्वायरमेन्ट, एमबिएको भ्याकेन्ट पोजिसनहरू देखेँ होइन। अनि त्यस पछाडि चाहिँ मलाई रिकल भयो कि जस्तो हामी बिबिएस थर्ड इयर पढ्दाखेरि चाहिँ अब हामी चाहिँ यस पछाडि फर्दर करियरको लागि चाहिँ के गर्ने होइन, फर्दर हायर स्टडिजको लागि के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ एमबिए चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोचिरहेको थियो कि त्यो। त्यस पछाडि चाहिँ मलाई रिकल भयो कि अब एमबिए मैले चाहिँ फेरि जब गर्नुपर्छ भनेर। अनि त्यस पछाडि म त्यो जब क्विट गरेँ अनि म काठमाडौँ आएँ। त्यस पछाडि चाहिँ एमबिए कलेजहरू चाहिँ मैले हेरेँ। त्यो बेलामा चाहिँ हाम्रो मेरो टाइममा चाहिँ एस, एपेक्स र केयुमा त एमबिएको क्रेज नै हुने रहेछ होइन। तपाईँको त्यहाँनिर पनि तपाईँको चाहिँ 30 जनाको सिट हुने रहेछ। त्यो 30 जनाको सिटमा चाहिँ तपाईँको त्यसको लागि written exam, group discussion, interview, जसरी अहिले हामी चाहिँ पछि गएर जस्तो जब इन्टरभ्यू दिँदाखेरि जुन प्रोसेस छ नि, सो त्यो प्रोसेस चाहिँ हामीले एमबिएको तपाईँको इनरोलमेन्ट प्रोसेसमै हामीले त्यो भोग्यौँ भनौँ न। सो जिम्याटको प्रिपेरेसनदेखि लिएर सबै कुरा गरेँ मैले। फर्चुनेटली एपेक्समा चाहिँ मैले तपाईँको चाहिँ एमबिएमा मैले एडमिसन पाएँ र एपेक्सबाट मैले एमबिए गरेँ। सो यसरी चाहिँ मेरो 2009को मिडसम्ममा चाहिँ मेरो एमबिए सक्यो।
2000 कतिमा एमबिए गर्नुभएको थियो? ओके, अनि तपाईँ त्यो एमबिए पास भइसकेपछि पहिलो जब अलिकति त्यसको अलिक कुरा सेयर गर्नु न, कस्तो भयो पहिलो दिन जाँदाखेरि होइन?
हजुर,
केमा त्यो नेस्लेमा हुनुहुन्थ्यो कि त्यतिखेर युनिलिभरमा जानुभएको थियो पहिलोचोटि चाहिँ?
अहिले एक्ज्याक्टली कस्तो भन्दाखेरि सरजी, जस्तो एमबिए मैले सकाउने बित्तिकै 2-2.5 महिना पछाडि मेरो थेसिस चाहिँ मैले केमा लेखेको थिएँ भन्दाखेरि cost reduction strategy Nepalese manufacturing अर्गनाइजेसनमा भनेर मैले चाहिँ त्यसमा थेसिस लेखेको थिएँ होइन।
ओके।
जस्तो इकोनोमिक्स अफ स्केलहरू त्यो कुराहरू सबै त्यसको डिटेलमा चाहिँ। अनि मैले चाहिँ मलाई के छ भन्दाखेरि मैले एमबिए थेसिस सकाएको 2.5-3 महिना पछाडि चाहिँ मलाई एउटा मल्टिनेसनल कम्पनीबाटै अफर आयो। सो त्यो मैले त्यहाँ जोइन गरेँ।
एप्लाई गर्नुभएको थियो तपाईँले?
म देखेँ भ्याकेन्ट देखेपछि चाहिँ भ्याकेन्सी देखेपछि मैले अप्लाई पनि गरेँ। अनि त्यस पछाडि मलाई जब अफर पनि भयो। अनि अफर भएपछि के छ भन्दाखेरि त्यहाँनिर 7-8 दिन चाहिँ जस्तो ओरिएन्टेसन प्रोग्राम त्यो सबै सके पछाडि चाहिँ अनि मलाई एक दिन वान फाइन डे मलाई बस आएको थियो, मलाई बोलाएर चाहिँ उहाँले के भन्नुभयो, अबदेखि चाहिँ तिमी भोलि बिहानैदेखि अब जस्तो 8, 8:30 बजी चाहिँ निस्किने घरबाट होइन, अनि धुलीखेल बनेपा जाऊ, त्यसपछि गएर त्यहाँ जति पनि पसलहरू छ त्यो सबै कुन क्याटेगोरीको पसल छ होइन, त्यहाँनिर चाहिँ कुन ब्रान्ड चाहिँ सेल्स हुन्छ, अनि त्यहाँ चाहिँ जस्तो त्यसको कुन कुन ब्रान्ड चाहिँ तिमीले देख्छौ, त्यसको चाहिँ सेलिङ प्राइस के छ होइन, त्यसमा चाहिँ मार्जिन चाहिँ एउटा पसललाई कति मार्जिन हुन्छ होइन, त्यस पछाडि त्यो ब्रान्डलाई ड्राइभ गर्नलाई के के एक्टिभिटिज बजारमा तिमीले चाहिँ नोटिस गर्छौ, यो सबै कुरा चाहिँ हेरेर मलाई चाहिँ 15 दिन पछाडि चाहिँ भेट, तिमी अफिस आउनै पर्दैन भन्ने कुरा भनेर मलाई चाहिँ उहाँले गाइड, मल्टिनेसनल कम्पनीको चेयरम्यान पनि होइन, उहाँ चाहिँ कन्ट्री हेड, नेपालको लागि कन्ट्री हेड होइन, त्यो भन्नुभयो।
मल्टिनेसनल कम्पनीको चेयरम्यानले भन्नुभयो, कन्ट्री डिरेक्टरले? ओके।
अनि मैले हुन्छ भने त्यतिखेर।
ओके।
अनि त्यस पछाडि म घर गएँ। अनि म त्यति बेला घटेकुलो म डेरामा बस्थेँ होइन। सो मैले रातभरि सोचेँ कि त्यो कुरा अब कसरी गर्ने के गर्ने भन्ने कुरा। अनि म भोलिपल्ट बिहानै अफिस टाइममा अफिस गएँ। अनि मैले बसलाई भेटेँ, "Boss, I quit the job" भनेँ कि मैले। अनि मलाई के लाग्यो भन्दाखेरि अब त्यो भर्खर भर्खर एमबिए सकाएको छ नि त होइन, तपाईँ बिहानै 8 बजे चाहिँ तपाईँ चाहिँ जानुपर्ने, 10 बजे चाहिँ तपाईँको चाहिँ मार्केट पुग्नुपर्ने, सबै डिटेल चाहिँ ल्याउनु पर्ने, त्यो बेला आफूसँग बाइक पनि थिएन, केही पनि थिएन होइन, अब बसमा ट्राभल गर्नुपर्ने, यत्तिकै पनि तपाईँको हेक्टिक लाग्ने होइन। सो त्यो रिजनले चाहिँ मैले क्विट गरेँ। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि म लगभग 2-2.5 महिना चाहिँ अब त्यो भ्याकेन्सीहरू हेर्ने होइन, अनि अप्लाईहरू गर्ने, जहाँ छ इन्टरभ्यूहरू दिने। अनि त्यसपछि कतै पनि ठ्याक्कै त्यो सुइटेबल जब भइ पनि रहेको थिएन।
अनि त्यस पछाडि चाहिँ तपाईँको के छ भने युनिलिभरमा चाहिँ मेरो अनि तपाईँको चाहिँ रिटन इक्जाम युनिलिभरमा मैले ठ्याक्क भ्याकेन्सी दिएको थिएँ, त्यहाँ अप्लाई गरेँ, रिटन इक्जाम भयो, ग्रुप डिस्कसन भयो, इन्टरभ्यू भयो। त्यस पछाडि चाहिँ म त्यहाँ सिलेक्सन भए पछाडि चाहिँ टिएसआई भनेर चाहिँ मलाई अपोइन्टमेन्ट, त्यो पनि अपोइन्टमेन्ट गरियो होइन। सो त्यस पछाडि चाहिँ मैले अनि मेरो करियर चाहिँ स्टार्ट भयो। सो मैले मल्टिनेसनल कम्पनीबाट चाहिँ स्टार्ट गरेँ होइन। सो युनिलिभरबाट स्टार्ट गरेँ। युनिलिभर पनि त्यहाँ मैले अलमोस्ट तपाईँको चाहिँ 2 इयर्स चाहिँ गरेँ होइन, अलमोस्ट 2 इयर्स गरेँ।
त्यहाँ युनिलिभरमा तपाईँले स्पेसल के हेर्नुहुन्थ्यो, कुन प्रडक्टमा काम गर्नुहुन्थ्यो, प्रोसेसहरू के छ?
युनिलिभरमा यस्तो छ, टिएसआई
नेपालको मल्टिनेसनल कम्पनीहरूमा काम गर्दाखेरि दिने स्यालेरीहरू के कस्तो छ पोजिसन अनुसार, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, अनि त्यसपछिबाट तपाईँको हुन्छ नि तपाईँको प्रडक्टहरूको पोर्टफोलियो, अपकमिङ प्रडक्टहरू, प्राइसिङहरू कसरी कुन स्ट्राटेजीमा काम हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
मल्टिनेसनल कम्पनी कस्तो छ भन्दा तपाईँको यो के छ भन्दाखेरि यदि सिक्ने हो भने होइन, सिक्ने हो भने मल्टिनेसनलबाट स्टार्ट गर्नुभयो भने, यदि कसैले पनि जस्तो एमबिए गरिसके पछाडि म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा तपाईँको चाहिँ आफ्नो करियर पर्स्यु गर्न चाहन्छ भने so multinational organization is the best platform होइन। सो जति पनि हामीले सिक्छौँ नि, जस्तो बेसिक कुराहरू मार्केटको, तपाईँको हामीले जस्तो भनौँ न मार्केटिङमा पढेको कुराहरू होइन, यो पनि एमबिएमा हामीले जे जे कुराहरू प्रेजेन्टेसनहरू गर्ने कुराहरूदेखि लिएर डेटा एनालाइसिस गर्नेदेखि कुराहरूदेखि लिएर होइन, जस्तो ब्रान्ड प्रमोसन गर्ने जति पनि हामीले पढ्छौँ नि, जे जे जेसुकै हामीले पढ्छौँ सबै कुरा रियल तपाईँको चाहिँ प्र्याक्टिकली तपाईँको कहाँ हामीले गर्न पाउँछौँ भन्दा मल्टिनेसनल कम्पनीमा यदि तपाईँले काम गर्नुभएको छ भने होइन। सो हामी त तपाईँको के छ भन्दा मैले जस्तो युनिलिभर तपाईँको चाहिँ चेन्ज गरे पछाडि नेस्ले इन्डिया जोइन गरेँ। मेरो चाहिँ तपाईँको इन्डियाको अपोइन्टमेन्ट थियो। त्यो बेलामा चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तो म काठमाडौँ बेस हुँदाखेरि त तपाईँको 2-2 महिना 3-3 महिनामा तपाईँ कहिले चाहिँ दिल्ली ब्रान्चको चाहिँ ब्रान्च म्यानेजर आएको छ, कहिले चाहिँ तपाईँको मुम्बई ब्रान्चको ब्रान्च म्यानेजर आएको छ, कहिले चाहिँ तपाईँको त्यतिखेर मेरो तपाईँको ठ्याक्कै नेस्लेमा हुँदा चाहिँ मेरो 27,343 रुपियाँ आइसक्यो थियो होइन, स्यालेरी मात्रै।
त्यतिखेर स्यालेरी कति थियो?
त्यो बाहेक तपाईँको टिएडीहरू इन्सेन्टिभहरू त्यो त
कतिसम्म पुग्थ्यो एमबिए गरिसकेपछि भर्खर भर्खर जाइरहँदाखेरि?
एमबिए यस्तो छ त्यो बेलाको तपाईँको चाहिँ जे होस् ठिकठाकै हुन्थ्यो भनौँ न, ठिकठाकै जे होस्
50-60 हजार रुपियाँ हुन्थ्यो।
त्यो प्लस नै हुन्थ्यो होइन, त्यो प्लस नै हुन्थ्यो किनकि अब जस्तो इन्सेन्टिभहरू पनि त्यतिकै हुन्थ्यो होइन, टिएडीहरू यतिकै राम्रो थियो होइन।
ओके।
त्यसले गर्दा तपाईँ के छ भन्दा जस्तो एमबिए गर्ने बित्तिकै चाहिँ हामी यता एउटा चाहिँ मल्टिनेसनलबाट चाहिँ करियर स्टार्ट गऱ्यौँ भने तपाईँ चाहिँ जस्तो एटलिस्ट सर्भाइभ चाहिँ गर्नलाई होइन, अथवा तपाईँको चाहिँ भोलि एउटा बेस बन्छ। त्यस पछाडि त के छ भन्दा बेटर अपर्च्युनिटी पायो भने अफकोर्स जसले पनि तपाईँको स्विच गर्नु नै पर्छ, गरि नै राख्छ होइन। So multinational is the best platform होइन, कसैले पनि यदि तपाईँको चाहिँ एमबिए पछाडि चाहिँ आफ्नो करियर चाहिँ स्टार्ट गर्न चाहन्छ भने।
ओके, अहिलेको नयाँ जेनेरेसनले जागिर खानु पऱ्यो भने कम्पनीहरूमा होइन, पास गरिसक्यो, ब्याचलर्स पास गर्यो अथवा एमबिए पास गरिसकेपछि सिभी हेरेर जबमा एपोइन्टमेन्ट हुन्छ कि मान्छे बोलाएर उसले काम गरेको कामको टेस्ट गरेर एपोइन्टमेन्ट गर्ने चलन छ?
होइन, अहिले नर्मली के छ भन्दा तपाईँको जस्तो यो सिभी हेरेर अब आफै तपाईँको हेड हन्टिङ गर्ने त्यो भन्ने खासै त्यस्तो धेरै प्र्याक्टिस त छैन होइन। तपाईँको चाहिँ बिच तपाईँ अब सुरु सुरुमा के छ भन्दाखेरि जस्तो एमबिए गराउने इन्स्टिट्युसनहरूले होइन, उनीहरूको के छ भने कलेज प्लेसमेन्ट भन्ने एउटा हुन्थ्यो। सो कलेज प्लेसमेन्टबाट पनि तपाईँको चाहिँ कतिपयलाई रेकमेन्ड गरेर पठाइन्थ्यो होइन। त्यो रेकमेन्ड गरेर पठाए पनि तपाईँको के छ भन्दाखेरि त्यो उनीहरू उहाँ इन्टरभ्यू जबको लागि गए पनि सबै प्रोसेस चाहिँ फलो गर्नै पर्ने हुन्छ। कलेजले पठायो भन्दैमा उनीहरूलाई यतिकै हायर गरिदिने भन्ने चाहिँ छैन होइन। अहिले पनि तपाईँ के छ भन्दाखेरि कोही पनि भ्याकेन्ट पोजिसन छ भने होइन त्यो अप्लाई गर्ने नै हो होइन। जस्तो फ्रेस ग्रेजुएट्सहरूलाई म के भन्छु भन्दाखेरि उनीहरूले पनि त्यो अप्लाई गर्ने नै हो होइन। अब सुरुमा म खासमा के भन्छु भन्दाखेरि इनिसियली चाहिँ जस्तो जहाँ पनि रिक्वायरमेन्ट हुन्छ त्यो हेरेर अप्लाई गर्ने नै हो। सुरुमै तपाईँ के छ भन्दा जस्तो सेक्टर नै चुज गर्ने होइन, अथवा तपाईँको चाहिँ इन्स्टिट्युसन नै चुज गर्ने होइन, इन्डस्ट्री नै चुज गर्ने र चुजी भएर बस्यो भने के छ भन्दा भ्याकेन्ट हुने पोसिबिलिटी चाहिँ हाई हुन्छ, लामो समय चाहिँ भ्याकेन्ट बस्न सकिन्छ, मतलब भ्याकेन्ट हुन सकिन्छ, किनकि तपाईँ भनेको बेला ठ्याक्कै नपाउनु सक्नुहुन्छ। तर म के सजेस्ट गर्छु भन्दाखेरि अहिले इनिसियली जस्तो पाउँछ होइन, एटलिस्ट तपाईँ गइसके जोइन गरिसके पछाडि के छ भन्दाखेरि सिक्दै जाने हो नि त होइन, सिक्दै पनि गइन्छ अनि सर्भाइभ पनि हुँदै जान्छ नि त। सो त्यस पछाडि तपाईँको करियर चाहिँ तपाईँको भनौँ न कुन तपाईँ सेक्टरमा पर्स्यु गर्न चाहनुहुन्छ अथवा तपाईँको कोर कम्पिटेन्सी के छ होइन, तपाईँमा जस्तो एकदमै एक्स्ट्रा कुराहरू के छ त होइन। सो त्यो आफ्नो पर्सनालिटी फिट अनुसारको तपाईँ चाहिँ जब चाहिँ सर्च गर्न सक्नुहुन्छ होइन। सो बेसिकली यसमा पनि अहिले पनि के छ भन्दा तपाईँको चाहिँ
अहिले बिबिए गरेको मान्छेले कति तलब पाउँछ बजारमा, नेपालको मार्केटको कुरा गर्ने हो भने?
अब यो इन्डस्ट्री वाइज फरक फरक छ
केही पनि आइडिया छैन, एक्सपिरियन्सै छैन यस्तो अवस्थामा भनौँ न।
होइन। यस्तो यस्तो छ, एक्सपिरियन्स नभएको नै जाने, जस्तो बिबिए गर्ने बित्तिकै जाने भने एक्सपिरियन्स नभएरै जाने हो होइन। अब यो पनि तपाईँ इन्डस्ट्री वाइज फरक फरक छ। अब म्यानुफ्याक्चरिङको केसमा भन्नुहुन्छ भने तपाईँको अब हाम्रो यहाँनिर म्यानुफ्याक्चरिङको केसमा पनि तपाईँको के छ भन्दाखेरि करियर तपाईँ पर्स्यु गर्ने हो भने सेल्स मार्केटिङमा चाहिँ बेस्ट देख्छु म एउटा, होइन? किनकि म्यानुफ्याक्चरिङ नर्मली के छ भन्दाखेरि यहाँ तपाईँ चाहिँ प्लान्ट अपरेसनमा हुनु पऱ्यो, त्यहाँनिर तपाईँ टेक्निकल नोहाउ भएको हुनु पऱ्यो, टेक्निकल स्किलहरू भएको हुनु पऱ्यो। अब त्यहाँ तपाईँ टेक्निकल स्किल भएको मान्छेहरू अथवा टेक्निकल नोहाउ भएकोमा चाहिँ खासमा के छ भन्दाखेरि प्रायः बाहिरबाटै भनौँ न, होइन, बाहिरबाटै आउने, किनकि त्यो अब बाहिरबाट आउने एउटा ट्रेन्ड पनि छ, उनीहरू स्किल पनि हुन्छन्, होइन? सो अब बेसिकली तपाईँ करियर पर्स्यु नै अब अलिकति गर्ने हो र राम्रो नै गर्ने हो भने सेल्स एन्ड मार्केटिङ भयो, अर्को चोइस नै छैन। तर पनि बिबिए गरेर आउने आउने बित्तिकै अथवा तपाईँ एमबिए गरेर आउँछ भनेपछि अब 2-3 वर्ष त सिक्नै पर्छ, होइन? सो सिकिसके पछाडि उसमा कस्तो खालको चाहिँ उसले आफूलाई आफूलाई कसरी लिएर जान सक्छ, होइन? उसले आफ्नो स्किल पनि तपाईँ के छ भन्दाखेरि लाइफ के छ भन्दाखेरि तपाईँको लर्निङ जहिले पनि भइरहेको छ कि, होइन? हामी चाहिँ तपाईँको चाहिँ एउटा एजुकेसन त एउटा तपाईँको मतलब भनौँ न नेसेसिटी मात्रै एउटा भयो नि त, होइन? भनौँ तपाईँ भोलि जब गर्नको लागि कहीँ त बिबिए गरेर आउनु पऱ्यो अथवा एमबिए गरेर आउनु पऱ्यो भन्ने एउटा तपाईँको बेसिक तपाईँको रिक्वायरमेन्ट मात्रै भयो। त्यस पछाडि त उसले सिक्नु नै छ नि, लर्न गर्नै पर्ने छ नि त।
अहिले कति छ बजारमा स्केल तपाईँको +2 गरेको सेल्स मार्केटिङमा काम गर्ने मान्छेको तलब, ब्याचलर्स गरिसकेपछि तपाईँको सेल्स मार्केटिङमा काम गर्ने मान्छेको तलब, मास्टर्स गरिसकेपछि सेल्स मार्केटिङमा काम गर्ने मान्छेको स्यालेरी स्केलको कुरा गरौँ न। अनि त्यसपछि विदेशको जति पैसा चाहिँ नेपालमै कमाउन थाल्यो भने युवाहरूको पनि विदेश जाँदैन नि त, यो कुरा त हामीले बुझाइदिनु पऱ्यो नि त।
स्यालेरी भने यस्तो छ, तपाईँ स्यालेरी स्केलको कुरा गर्दाखेरि नेपालमै अब तपाईँ सर्भाइभ नगर्न सकिने भन्ने छैन, होइन? जस्तो म पनि तपाईँको चाहिँ भनौँ न गभर्मेन्ट स्कुलबाटै मैले स्कुलिङ गरेको हो। त्यस पछाडि मैले चाहिँ तपाईँको एजुकेसन गर्दा एमबिए गरेँ। एमबिए गरे पछाडि मैले 36 37 इयर्समा चाहिँ काठमाडौँमा मैले आफ्नो घर बनाएँ, होइन? तपाईँ म गाडी चढेर हिँडेँ, होइन? सो 36 37 मैले गाडी घर दुइटै आफै कमाएर गाडी घर दुइटै मैले जोडिसकेको थिएँ।
36 इयरमा बनाइदिनु भयो, आफैले कमाएर बनाउनु भयो तपाईँले? अनि के स्यालेरीबाटै कमाउनु भयो, के गर्नुभयो, जोगाउनु भयो,
स्यालेरीबाटै तपाईँ हो, स्यालेरीबाटै कमाएको। तपाईँको अब इन्भेस्टमेन्ट गर्न पनि आफूले त्यही हिसाबले हेर्नु पऱ्यो, होइन?
केमा इन्भेस्टमेन्ट गर्नुभयो? कमाएको पैसा लगेर सेयरमा हाल्नु क्या हो?
अब इन्भेस्टमेन्ट तपाईँको यस्तो छ, तपाईँ जस्तो होइन, यस्तो तपाईँ ल्यान्ड पनि तपाईँ राइट टाइम छ भने तपाईँको चाहिँ, होइन, तपाईँ राइट टाइममा तपाईँ पर्चेस गर्नुभयो भने त्यो तपाईँ इन्क्रिमेन्ट हुँदै जान्छ, भ्यालु एडिसन हुँदै जान्छ, होइन? सो त्यो कुराहरू चाहिँ आफूले हेर्नु पऱ्यो। तपाईँको यहीँ बसेर गर्नु नसक्ने भन्ने छैन, होइन? जस्तो तपाईँको चाहिँ म फेरि यस्तो होइन कि तपाईँ बाहिर जानेले चाहिँ तपाईँको बाहिर गएको नराम्रो पनि भन्दिनँ, होइन? म एउटा के भन्छु भन्दाखेरि तपाईँको अपर्च्युनिटी गेन भन्ने हुन्छ, होइन? जस्तो हामीले 2 इयर्स तपाईँको यहाँ स्पेन्ड गर्दाखेरि, होइन, मैले अब केही पनि गर्न सक्दिनँ भन्ने मलाई लाग्छ, अथवा मैले यो 2 इयर्स चाहिँ तपाईँको अरू कुनै ठाउँमा गएर मैले आफ्नो 2 इयर्स चाहिँ तपाईँको दिएँ भने, इन्भेस्ट गरेँ भने लेट्स चाहिँ तपाईँको मानव कोही दुबई जान्छ है, कोही गल्फ कन्ट्री जाला, या तपाईँ युरोपियन कन्ट्री जाला, होइन, अस्ट्रेलिया जाला, त्यहाँ गएर म 2 वर्षमा चाहिँ तपाईँको चाहिँ मैले योभन्दा बढी मैले बेनिफिट चाहिँ लिन सक्छु भन्ने लाग्छ भने ऊ मुभ गर्ने नै हो, होइन? यदि कसैमा कन्फिडेन्स छैन भनौँ, होइन, आफूमा फेथ पनि हुनु पऱ्यो पहिलो कुरा, होइन?
ओके ओके।
सेकेन्डली तपाईँ के छ भन्दा कसैले अपर्च्युनिटी आफूले देख्दैन, होइन? हरेक कुराको के, हरेक मान्छेको के छ भन्दाखेरि हरेक मान्छे तपाईँ युनिक हुन्छ नि त, होइन? हरेकको कम्पिटेन्सी फरक फरक हुन्छ, होइन? सबैले तपाईँको चाहिँ एउटै ठाउँमा गएर पर्फर्म गर्न सक्दैन। एउटै क्लासमा पढ्ने, एउटै टिचरले पढाउँछ, एउटै बेन्चमा बस्ने पनि एकजना फर्स्ट हुन्छ, बाँकी अरू त सेकेन्ड थर्ड यसरी हुन्छ नि त, होइन? सो तपाईँको एउटै तपाईँको चाहिँ इन्डस्ट्रीमा काम गर्ने पनि, एउटै अर्गनाइजेसनमा काम गर्ने पनि सबैले तपाईँको चाहिँ राम्रो गर्छ, सबै ग्रो गर्छ भन्ने चाहिँ छैन कि। सो अपर्च्युनिटी गेन आफूले देख्यो भने त्यो अनुसारको तपाईँ स्विच गर्नु चाहिँ रेडी हुनुपर्छ।
कति वर्षको एक्सपिरियन्स भयो तपाईँको अहिले इन्डस्ट्रीमा, सेल्स एन्ड मार्केटिङमा special?
मेरो sales and marketing 15 years plus, 15 years plus.
15 years भइसक्यो है। अनि नेपालमा अहिले कति कमाइरहनु भएको छ स्यालेरी, फेसिलिटी, कम्पनीले दिने बेनिफिटहरू,
नेपालमा यस्तो छ, अब अहिलेको सिचुएसनको हिसाबले पनि मलाई
एनुअल प्याकेजको कुरा गरौँ न।
अब यस्तो छ, अब अहिलेको सिचुएसनको हिसाबले तपाईँको चाहिँ सर्भाइभ गर्नलाई, होइन, जस्तो अब आफ्नो फ्यामिलीलाई सर्भाइभ गराउनलाई, आफूलाई सर्भाइभ गर्नलाई, होइन, करेन्ट सिचुएसन अनुसार चाहिँ ठिकठाकै भनौँ न अहिलेसम्म।
कति हो त त्यो? 6 डिजिटमा पनि यतिसम्म हुन्छ भन्ने एउटा टेन्टेटिभली भइदियो भने तपाईँको कुरा सुनेर एमबिए गरेका धेरै साथीहरू नेपालमै बसेर नेपालका ठुल्ठुला कर्पोरेट हाउस खोजेर जब पनि गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ नि त।
अनि यस्तो छ तपाईँको अब अनि यस्तो हुन्छ तपाईँको अब हाम्रो यहाँ तपाईँको म्यानुफ्याक्चरिङमा के हुन्छ भन्दाखेरि अब एक्सपिरियन्स हेरेर, होइन, तपाईँको चाहिँ एजुकेसन हेरेर मात्र तपाईँको चाहिँ
कतिसम्म छ? अहिले तपाईँले त्यो कुरा नै भन्नु भएन कि, जस्तै ब्याचलर्स गरेको, मास्टर्स गरेको पास आउट भइसकेपछि कतिदेखि स्यालेरी स्टार्ट हुन्छ, एक्सपिरियन्स मान्छे कति स्यालेरी छ, तपाईँको कति स्यालेरी छ, त्यो पनि भनिदिनु न।
अनि यस्तो हुन्छ तपाईँको स्यालेरी कस्तो हुन्छ भन्दा तपाईँको अब यहाँनिर तपाईँको +2 गर्ने बित्तिकै यति स्यालेरी अथवा ब्याचलर गर्ने बित्तिकै यति भन्ने हुँदैन। अब फ्रेसर नै छ भने त तपाईँको चाहिँ एउटा
अनि सरकारले त मापदण्ड बनाइदिएको छ नि त, के 17,500 रुपियाँ चाहिँ कम्पलसरी सबैलाई दिनुपर्ने जुनियर लेभलको मिनिममको कुरामा होइन।
त्यो त तपाईँको मिनिमम नै भइहाल्यो नि, त्यो त धेरै कम भयो नि, होइन? त्यो त तपाईँको सरकारको यति छ भन्नुभयो भने त्यो कम्पेरिजनै गर्दैन, बेसै मिल्दैन, होइन?
ओके ओके।
त्योभन्दा धेरै माथि नै हुन्छ, होइन? सो अब यहाँनिर के छ भन्दा एक्सपिरियन्सको बेसिसमा तपाईँको चाहिँ जस्तो पर्सनल रिलेसन के छ तपाईँको, जस्तो भनौँ न नेटवर्क एक्सपान्सनमा तपाईँको के छ, होइन? तपाईँले जस्तो भोलि बिजनेस ड्राइभ गर्न सक्ने तपाईँमा कम्पिटेन्सीहरू के छ होइन, तपाईँ त्यस पछाडि चाहिँ एजुकेसनल ब्याकग्राउन्ड के छ, सो तपाईँको चाहिँ डेटा एनालाइसिस गर्नेदेखि लिएर बिजनेसप्रतिको तपाईँको चाहिँ डेप्थ नलेज के छ होइन, त्यो सबै कुरा हेरेर चाहिँ डिटर्मिन हुन्छ कि। सो तपाईँको सेम 15 इयर्स एक्सपिरियन्स भएको, तपाईँ एमबिए ग्रेजुएट भएको एउटा तपाईँको चाहिँ प्रोफेसनल र तपाईँको चाहिँ अर्को प्रोफेसनलको पनि तपाईँ प्याकेज फरक पर्छ कि होइन। सो तपाईँ ठ्याक्कै यति भन्न सक्ने चाहिँ सिचुएसन छैन।
नेपालमा स्यालेरी खानेहरूले चाहिँ नि, अब जस्तै तपाईँ एजिएम हुनुहुन्छ होइन, जिएम लेभलको, बिजनेस हेड लेभलको मान्छेहरू, सिओ लेभलको म्याक्सिमम् कति पैसासम्म कमाइरहेछन् कर्पोरेट हाउसहरूमा? ठुला ठुला कर्पोरेट हाउसको कुरा गरिरहेछौँ, जुन कर्पोरेट हाउसमा तपाईँ हुनुहुन्छ।
होइन, यहाँ पनि ठ्याक्कै तपाईँको के छ भन्दा त्यो मैले भने नि तपाईँलाई
एउटा एमाउन्टमा भनौँ न, एमाउन्टमा भनेपछि त बुझ्न सजिलो हुन्छ नि सर।
होइन, अब एमाउन्ट यस्तो छ तपाईँको चाहिँ एमाउन्ट त्यो इन्डस्ट्री वाइज फरक फरक पनि छ होइन। त इन्डस्ट्री वाइज मात्र पनि त छैन कि तपाईँको चाहिँ पर्सन टु पर्सन पनि फरक छ कि। तपाईँको चाहिँ कसैले पनि ल्याएर आजको दिनमा तपाईँको चाहिँ तपाईँको अघिको एउटा क्वेसनको पनि ठ्याक्कै त्यो म यहाँनिर जोड्छु होइन। इम्पोर्ट गर्ने ब्रान्डहरू पनि होइन तपाईँको चाहिँ हामीभन्दा चाहिँ हामी जुन यहाँ म्यानुफ्याक्चरिङ गर्छौँ होइन, हाम्रोभन्दा तपाईँको चाहिँ कम रेटमा चाहिँ तपाईँको मार्केटमा दिइरहेको स्थिति छ होइन।
ओके, बजार के उधारोमा दिइरहेछन् सबै?
यहाँ त तपाईँ इम्पोर्ट एकदमै एकदमै प्योरली क्रेडिट हो यो
अनि त्यो रिस्क लेभल हाई भयो भने त बिजनेसम्यानहरू त डुब्ने सिचुएसन आउँछ नि त। एउटा सर्कलमा एउटा भुक्तानी कतैबाट भइदिएन भने त पुरै ओभरअल इन्डस्ट्री नै क्र्यास हुने सम्भावना हुँदैन?
होइन, त्यो हुन्छ। तर यसलाई त तपाईँको के छ भन्दाखेरि हामी यसमा हामी त तपाईँको के छ भन्दाखेरि हामी आफ्नो साइकल कसरी मेन्टेन गर्छौँ भन्दाखेरि होइन, क्रेडिट जुन साइकल छ त्यो चाहिँ हामी कन्ट्र्याक्टर सबभन्दा पहिला चुज गर्छौँ होइन, कसलाई दिने नदिने, उसको क्रेडिबिलिटी के छ होइन, दिने कि नदिने भन्ने कुरा हामी पहिला चुज गर्छौँ।
इकोसिस्टम कसरी मिलाउने त?
त्यसमा तपाईँ के छ भन्दा सबैले तपाईँको चाहिँ सेक्युरिटी नदिने भन्ने पनि छैन होइन, र सबैले तपाईँको चाहिँ क्रेडिटमै लान्छ भन्ने पनि छैन। यस्तो होइन कि हामीले क्यासमा गर्नै नसकिने होइन। अब हामीले यस्तो थुप्रै प्रोजेक्टहरूमा चाहिँ हामीले जस्तो क्यासमै बिलिङ गरेर पनि गरिरहेको छौँ होइन। अनि त्यस पछाडि
यसमा ठुल्ठुलो ठेकदारहरूले चाहिँ पेमेन्ट टाइममा नदिने खालको जुन सिचुएसन छ भन्ने कुराहरू हामीले फाइन्ड आउट गरेका थियौँ, के सत्य हो? तपाईँलाई के लाग्छ?
यसमा यस्तो छ तपाईँको, यसमा के छ भन्दाखेरि तपाईँको एक त जस्तो खास गरी जसले चाहिँ गभर्मेन्ट प्रोजेक्टहरू चाहिँ गरिरहेको छ होइन, ए क्लास कन्ट्र्याक्टरले, उसले चाहिँ के छ भन्दा पेमेन्ट नपाएको केस छ होइन।
ए ओके, किन यो रोटेसनै नबिग्रियो?
आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने
जस्तै गभर्मेन्टको प्रोजेक्ट गरिरहेको छ भने गभर्मेन्टले चाहिँ त्यो प्रोजेक्ट गर्नलाई पैसा दिनु पऱ्यो, उसले चाहिँ तपाईँको भेन्डरहरूलाई पैसा दिनु पऱ्यो, त्यो रोटेसनमै प्रब्लम हो कि के हो?
रोटेसनमै तपाईँको चाहिँ अफकोर्स तपाईँ सोर्सबाट तपाईँको पेमेन्ट नगएपछि त रोटेसनमा प्रब्लम त हुने भइ नै हाल्यो, चेन इफेक्ट त पर्ने हाल्छ होइन। तपाईँको आज पनि सुन्नुमा के छ भन्दा 60 बिलियन होइन तपाईँको चाहिँ के अरे गभर्मेन्टबाट चाहिँ पेमेन्ट रिलिज हुन बाँकी छ। त्यो कसै कुनै चाहिँ प्रोजेक्ट कम्प्लिट भइसकेको होइन, कुनै चाहिँ तपाईँको अनगोइङ प्रोजेक्ट काम सकिसकेको होइन।
ओके।
यहाँ अब यहाँ न्युजमा के पनि आउँछ भन्दा तपाईँको काम सकिसकेको प्रोजेक्टले पनि तपाईँको पैसा पाएको छैन होइन, तर उसको प्रोजेक्ट सकिसक्यो।
तर त्यो पैसा आउँछ आउँदैन लङ टर्ममा के हुन्छ त?
अनि पैसा त यस्तो छ, गभर्मेन्टको पैसा नआएको त भन्ने त अहिलेसम्म छँदै छैन होइन, आउँछ आउँछ।
छैन।
तर के पनि कुरा के हुन्छ त तपाईँको टाइममा आइदियो भने त्यसको कुरा तपाईँको कन्ट्र्याक्ट ए क्लास कन्ट्र्याक्टर तपाईँको चाहिँ पेमेन्ट टाइममा नगर्ने बित्तिकै होइन, त्यसको सप्लायर, त्यसलाई सिमेन्ट सप्लाई गर्नेले, डन्डी सप्लाई गर्नेले, कन्स्ट्रक्सन केमिकल सप्लाई गर्नेले होइन, टाइल सप्लाई गर्नेले होइन, कसैले पनि तपाईँको टाइममा पेमेन्ट पाउँदैन। सो तपाईँको अहिले हेर्नुहोस्, तपाईँ ब्याङ्क ग्यारेन्टी कति क्लेमहरू तपाईँको चाहिँ क्लेमको केसहरू आइरहेको छ होइन। तपाईँको ब्याङ्कको
तपाईँहरूको त्यस्तो भएको छ धेरैवटा ब्याङ्क ग्यारेन्टी क्लेम भएको यस्तो एकदम डिफिकल्ट सिचुएसन?
धेरै थुप्रै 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 केसहरू छ नि होइन। कतिपय तपाईँको चाहिँ त्यो यति यति धेरै तपाईँको चाहिँ भनौँ न ब्याङ्क ग्यारेन्टी क्लेमदेखि लिएर तपाईँको चाहिँ ब्ल्याकलिस्टिङ गर्नुपर्ने केसहरूदेखि लिएर होइन, त्यो केसहरू थुप्रै बढ्दै आइरहेको छ नि त। यो त मेन तपाईँको रुट नै तपाईँको के छ भन्दाखेरि त गभर्मेन्टको जुन स्पेन्डिङ छ त्यो नभएको हो नि त, पेमेन्ट रिलिज नभएको हो नि त होइन। अब जस्तो हामी के कुरा गर्छौँ भन्दा गभर्मेन्ट स्पेन्डिङ हुनु पऱ्यो, गभर्मेन्टको एक्सपेन्डिचर बढ्नु पऱ्यो, त्यो पनि तपाईँको चाहिँ के अरे प्रोडक्टिभ सेक्टरमा होइन, इन्फ्रास्ट्रक्चर Development भन्छौँ एकातिर होइन, जसले गर्दा तपाईँको चाहिँ त्यसले सपोर्ट गर्ने केमा सपोर्ट गर्छ, इकोनोमीमा सपोर्ट गर्छ होइन।
Agreed agreed.
भने अर्कोतिर के छ भन्दाखेरि तपाईँ जसले गरिरहेको छ, जसले प्रोजेक्ट सकाइसक्यो होइन, आफ्नो तपाईँको आफ्नो पर्सनल एकाउन्टबाट तपाईँ पैसा खर्च गरेर प्रोजेक्ट सकाइसक्यो, त्यो पनि पेमेन्ट पाएको छैन होइन।
त्यो सिचुएसन छ है अहिले।
त्यस्तो पनि छ, त्यस्तो थुप्रै थुप्रै तपाईँको ए क्लास कन्ट्र्याक्टरहरूको छ। इभन हामीलाई पेमेन्ट रिलिज गर्ने बेला उहाँहरूले भन्नुहुन्छ होइन, हामीले पेमेन्ट पाएको छैन, तर तपाईँको
कसरी बाँचिरहेको छ त कर्पोरेट हाउस त्यस्तो अवस्था भयो भने त? टाइममा 6 महिनासम्म पेमेन्ट नआउने, इन्भेस्टमेन्ट गरे गरेछ, प्रडक्ट दिएको दिएछ, इकोसिस्टम कसरी ब्यालेन्स हुन्छ?
होइन यस्तो छ तपाईँको त्यो भएको भएर
यो त पुरै इकोसिस्टममै इम्प्याक्ट आउने कुरा हो नि त, अर्थतन्त्रमै, देशको अर्थतन्त्रमै यसको ठुलो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ मलाई, होइन?
आउँछ, डेफिनेटली आउँछ नि तपाईँको यो त तपाईँको रोटेसन
अब तपाईँको भोलि टाइममा तपाईँको कलेक्सन भएन भने स्यालेरी टाइममा कसरी खुवाउने, ब्याङ्कको इन्ट्रेस्ट कसरी तिर्ने, फेरि र मटेरियल कसरी मगाउने,
हो एक्ज्याक्टली। यो तपाईँको सबै इन्डस्ट्रीलाई यसले हिट गर्छ नि होइन। यो त तपाईँको एउटा इन्डस्ट्रीलाई मात्रै
यो कसरी ठिकठाक हुनसक्छ? यो अर्थतन्त्रको यो इकोसिस्टमलाई कसरी ठिक गर्ने?
अनि यसलाई ठिक
मेन कुरा नेपालमा चाहिँ मैले बुझेको चाहिँ क्यासमै कारोबार गर्ने सिस्टम डेभलप हुने भने सबै प्रब्लम ठिकठाक हुन्छ।
त्यो पोसिबल छ कि छैन?
क्यासमा तपाईँको यस्तो छ, होइन पोसिबल नभएको होइन, क्यासमा तपाईँले नगर्ने भने चाहिँ आजको दिनमा तपाईँको स्टिल र सिमेन्टको केसमा हेर्नुहुन्छ भने अब एडभान्स क्यास एलसी बिजी ब्याङ्क त तपाईँको चाहिँ कसले तपाईँको चाहिँ दिइरहेको छ र?
छैन है।
कसैले पनि दिँदैन नि होइन। तपाईँको
तर टिम मिल्ने हो भने त पोसिबल रहेछ नि त फेरि, होइन?
त्यो यस्तो छ, तपाईँको त्यसमा पोसिबल किन छ भन्दाखेरि त्यसमा पोसिबल गर्ने ठाउँ पनि त्यो स्कोप पनि छ कि पोसिबल गर्ने किन स्कोप छ भन्दाखेरि त्यो तपाईँको यहीँ म्यानुफ्याक्चर हुन्छ, सबै सप्लाई यहीँ छ नि त होइन।
त्यसमा बिजनेस गर्ने टिम
तपाईँको चाहिँ यस्तो होइन कि तपाईँको चाहिँ चारवटा सप्लायर चाहिँ यहीँ म्यानुफ्याक्चर गर्ने, छवटा सप्लायर चाहिँ इम्पोर्ट गर्ने छैन नि त होइन। त्यो भएको बेला तपाईँ त्यो भयो भने त त्यो गर्न पनि पोसिबल छैन नि त। अब हाम्रो केसमा यस्तो छ, दुई तिनवटा सप्लायर तपाईँ दुई तिनवटा मात्रै तपाईँको यहीँ म्यानुफ्याक्चरिङ प्लान्ट छ नि होइन, कन्स्ट्रक्सन केमिकलमा। सो तपाईँ दुई तिनवटाले तपाईँको चाहिँ रेगुलेसनमा यसरी चाहिँ रेगुलेट गर्न थाल्यो भने होइन, तपाईँको यति ब्रान्ड छ कि तपाईँ इम्पोर्ट हुने, अब तपाईँको ठुलो ए क्लास कन्ट्र्याक्टर छ भने उसले आफ्नो प्रोजेक्टलाई चाहिने जति पनि तपाईँको के कन्स्ट्रक्सन केमिकल छ नि, उसले आफै एलसी गरेर तपाईँको अर्को ब्रान्डबाट तपाईँको प्रिन्सिपल कम्पनीबाट उसले लिएर आइदिन्छ होइन।
ओके, कम्पिटिसन पनि हाई छ, अनि फेरि एउटाले नदियो अर्कोले दिने खालको ट्रेन्ड चलिरहेको छ।
त्यहाँसम्मको मतलब कम्पिटिसन एकदमै हाई छ। हो हो हो
अब अलिकति यहाँ हामी डेभलपमेन्टको कुरा गर्छौँ। तपाईँले भन्नुभयो धेरैवटा प्रोजेक्टहरू चलिरहेको छ, यो भनेको त डेभलपमेन्ट होइन, देश बनिरहेको छ क्या हो? झट्ट सुन्दाखेरि त्यो कुरा आवाज आइरहेछ नि त।
होइन, देश होइन एकदमै एकदमै सही कुरा हो, देश नबनेको भन्ने पनि छैन।
तपाईँ कतिवटा प्रोजेक्टमा जानुभयो जहाँ पनि डेभलपमेन्ट भइरहेछ, काम भइरहेको देखिरहनु भएको छ, त्यो एउटा ह्याप्पिनेस पनि हो क्या फेरि।
अनि यसरी मलाई जस्तो मलाई सोध्नुभयो भने त म त देश त बनेको छैन भन्दै भन्दै, किन भन्दाखेरि म त प्रोजेक्ट नै हेर्छु नि त होइन।
तपाईँ त्यो सेक्टरमा काम गरिरहनु भएको छ, प्रोजेक्टै हेरिरहनु भएको छ,
सो मलाई त अहिले प्रोजेक्ट कुन अनगोइङ प्रोजेक्ट कुन छ होइन, कहाँ कहाँ तपाईँको चाहिँ बाटो बन्दैछ, कहाँ तपाईँको पुल बन्दैछ, कहाँ तपाईँको चाहिँ हाइड्रो पावर बन्दैछ होइन, तपाईँको चाहिँ कुन चाहिँ प्रोजेक्ट कहिले सकिनेवाला छ, टाइम लाइनको हिसाबले कुन प्रोजेक्ट तपाईँको चाहिँ अर्को वर्ष नेक्स्ट इयर आउनेवाला छ, कुन तपाईँको कमिङ 2 इयर्समा आउँछ, कुन तपाईँको 3 इयर्स पछाडि आउनेवाला छ होइन, त्यो सबै आफूलाई थाहा भएको भएर त्यो सबै मेरो आफ्नै भनौँ न त्यो त्यहाँ फिङ्गर टिप्समा भन्छ होइन।
सब थाहा छ, डेटै छ तपाईँसँग।
सो त्यो सबै डेटा मसँग हुने भए भएर मलाई चाहिँ के लाग्छ भने देश नबनेको भन्ने लाग्दै लाग्दैन, बन्छ नबन्ने भन्ने छैन। तपाईँ यस्तो छ
प्रोजेक्टहरू चलिरहेको, यसको मतलब नेपालमा धेरै प्रोजेक्ट रनिङ छ है अहिले।
एकदमै एकदमै तपाईँको यति धेरै तपाईँको डेभलपमेन्ट काम चाहिँ भएको अझ पनि हुन चाहिँ सकेको छैन। तपाईँ अहिले पनि बजेटको तपाईँको त्यो सेग्रिगेसन हेर्नुहोस् न
अनि किन सबतिर निराश छ, देशमा केही भएन, अब विदेशी पर्यो हुन्छ नि, युवाहरूमा पनि त्यो खालको सोच आइरहेछ, कहीँ गए पनि हुन्छ नि सेटिस्फ्याक्सन छैन, के कारण हो?
भने त्यो एउटा यस्तो पनि छ कि तपाईँको
बिहे गर्यो डिभोर्स हुन्छ,
कतिपय कुरा चाहिँ के छ भन्दाखेरि जस्तो
त्यत्तिकै यहाँ पढिसकेपछि जागिर पाउँदैन, त्यो खालको सोच छ नि।
त्यसलाई यस्तो छ तपाईँको चाहिँ कतिपय कुरा चाहिँ अब बुझाउनलाई पनि कसरी कसले बुझाइदिने भन्ने कुरा पनि छ होइन। तपाईँको यसमा चाहिँ के छ, पोलिटिकल स्टेबिलिटी चाहिन्छ हेर्नुहोस् होइन। जस्तै जति पनि डेभलपमेन्टको कामहरू भइरहेछ, डेभलपमेन्ट काम नभएको छैन होइन, भइरहेछ, अझै पनि हुन सकिरहेछ। किनभने तपाईँ बजेटको तपाईँ सेग्रिगेसन हेर्नुभयो भने सबैभन्दा तपाईँको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर नै बढ्नुपर्ने हो नि त। गभर्मेन्ट एक्सपेन्डिचर बढ्नुपर्ने कहाँ हो? प्रोडक्टिभ सेक्टरमा। प्रोडक्टिभ सेक्टर भनेको तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएन भने केही पनि हुँदैन होइन। भोलिको दिनमा तपाईँको भनौँ न इन्फ्रास्ट्रक्चर छैन भने के चाहिँ हुन्छ ल भन्नु त। अहिले तपाईँ यहाँबाट होइन तपाईँ के अरे चितवन गएर म अझ लुम्बिनी भनौँ न, ल लुम्बिनी गएर चाहिँ म लुम्बिनी भिजिट गरेर चाहिँ तपाईँ आउँछु भन्दाखेरि तपाईँलाई कति दिन लाग्छ, अथवा बाहिर जानु भने कति खर्च लाग्छ? तपाईँ हेर्नुहोस् न, बाहिरबाट जाने हामीलाई कति दिन लाग्छ स्योर छ? छैन। तपाईँ सकुशल जानु चाहिँ जानु, पुग्नु चाहिँ पुग्नु भन्ने पनि सेक्युरिटी छैन अहिले होइन। अथवा इभन अहिले पोखराकै कुरा गरौँ न होइन, पोखरै जान पनि तपाईँको चाहिँ 1-1.5 वर्ष पहिला तपाईँ हेर्नुभयो भने त्यो इजिली जान सक्नुहुन्थ्यो, सक्नुहुँदैन। अहिले बल्ल अलिकति अलिकति इम्प्रुभमेन्ट भएको छ, रोड कन्डिसन ठिक छ होइन।
ओके।
सो सबै कुरा रिलेट कहाँ हुन्छ भन्दाखेरि तपाईँको गभर्मेन्ट स्पेन्डिङमै आएर हुने हो। गभर्मेन्ट स्पेन्डिङ कहाँ हुनु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ प्रोडक्टिभ सेक्टरमै हुनुपर्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै। त्यो जसले पनि भन्ने कुरा त्यो हो, हामी पनि त्यही भन्छौँ नि होइन। तर त्यो नभइदिएको कारणले नभएको पनि छैन होइन। अब त्यो त तपाईँको चाहिँ नभएको हुँदै नभएको पनि छैन। मैले तपाईँलाई अघि नै भने कुन कुन प्रोजेक्ट कहाँ चल्दैछ, कुन आउनेवाला छ, कुन कुन फेजमा छ, कम्प्लिसनको कतिको फेज कति पर्सेन्ट चाहिँ सकिसक्यो भन्ने कुरा सबै थाहा भइसकेपछि भएकै छैन गभर्मेन्ट के अरे स्पेन्डिङ त भन्न मिलेन होइन। तर हुनुपर्ने यदि भएको चाहिँ छैन। त्यो भइदियो भने के छ त सबै सेक्टर तपाईँको फर्स्ट आउँछ नि त होइन, सबै सेक्टर फर्स्ट आउँछ।
ओके। सो अब अहिले नेपालमा युथहरूको भविष्य छ नेपालमै बस्दाखेरि, तपाईँ त्यही भन्नुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, तपाईँले काठमाडौँमा जागिर खाएरै घर किने, जग्गा किने, परिवार पालिरहेको छु भन्नु पनि कसरी सम्भव भयो त? जागिर त खाने यहाँ धेरै छन्, तपाईँ राम्रै तलब खाने पनि छन्, घर किने देखाएको छैन।
भने यस्तो छ तपाईँको के छ यो जस्तो 36 37 इयर्समै जस्तो मैले भने नि तपाईँको, मैले आफ्नै कमाइ काठमाडौँमा चाहिँ घर बनाएँ, गाडी चढेँ होइन। यो म मात्र होइन कि म जस्तो थुप्रै युवाहरू छन् नि,
जागिर खाएर त अलिकति गाह्रै हुन्छ के।
होइन होइन, म जस्तो थुप्रै युवाहरू छ, के गरेर के चाहिँ गरेर गर्ने त होइन। अब हामीले यस्तो होइन नि, यस्तो छ तपाईँको बिजनेसै गर्नुपर्छ, यो त तपाईँ सर्कल एउटा हुन्छ कि तपाईँको।
होइन, बिजनेस गर्नु पऱ्यो कि एमबिए गरिसकेपछि कि बिजनेस गर्नु पऱ्यो कि जागिर गर्नु पऱ्यो? ओके ओके
मैले जस्तो तपाईँले जस्तो एउटा म तपाईँ के छ भन्दाखेरि एउटा यो सराउन्डिङ will decide होइन what you become भन्छ कि, तपाईँको सराउन्डिङले तपाईँ डिसाइड गर्छ तपाईँ के बन्ने भनेर।
ओके।
तपाईँ जस्तो सङ्गत गर्नुहोस् त्यस्तै बन्ने हो कि। तपाईँ छजना मूर्खसँग सङ्गत गर्नुहोस्, 3 महिना 6 महिना हेर्नुहोस्, तपाईँको पनि एटिट्युड त्यस्तै, मतलब भनौँ त्यो तपाईँको थिङ्किङ त्यस्तै आउँछ कि होइन।
जस्तो सङ्गत गऱ्यो त्यही अनुसारको रिजल्ट आउँछ।
हो, तपाईँ अब 8-10 जना राम्रो सर्कलसँग गर्नु न, पोजिटिभ माइन्डसेट भएको होइन, ल म के गर्नुपर्छ होइन, अब म टाइममा अन टाइममा चाहिँ के गर्नुपर्छ भन्नेसँग गयो भने तपाईँ अटोमेटिकली कसरी गर्ने भन्ने तपाईँको दिमागमा आउँछ कि। सो त्यसरी नै गर्ने हो। यो म मात्र होइन कि मेरो सर्कलमै भनौँ होइन।
अब यस्तो छ, सुन्नु न, कुराहरू त यति धेरै छ नि, हामी अहिले कुरा गर्ने हो भने भोलि बिहानसम्म उज्यालो पनि हुन्छ होला होइन।
हजुर
सो त्यति कन्टिन्यू त्यति धेरै कुराहरू छ। अब अन्तिम अन्तिममा छौँ एनके शरद सोको पोडकास्ट कार्यक्रममा होइन, के भन्न चाहनुहुन्छ तपाईँ अब हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले पोडकास्ट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँले पोजिटिभ सन्देश, हामी जता पनि नेगेटिभ नेगेटिभ भयो कि सरकार भएन, यो भएन, त्यो भएन हुन्छ नि, पोजिटिभ कुरा के अलिकति तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, एकदमै बिल्कुल। हामी त सबभन्दा त हामी पोजिटिभ हुनु जरुरी छ होइन। तपाईँको आफ्नो मेन्टल पिसको लागि पनि हामी पोजिटिभ हुनै जरुरी छ होइन। हामी नेगेटिभ भयो भने त केही पनि त्यसले त हामीलाई केही पनि दिँदैन नि त होइन। सो फर्स्टमा हामी हुने भनेको पोजिटिभ हो, आफ्नो मेन्टल पिस हुनु पऱ्यो। त्यसपछि हामीले के हेर्नु पऱ्यो, हरेक कुरामा अपर्च्युनिटी हेर्नु पऱ्यो कि होइन। जस्तो के अरे सरजीले भन्नुभयो जाहिर गरेरै घर बनाउने, गाडी जोड्ने सकिन्छ त भन्नुभयो। अब पहिलो कुरा त हामी पोजिटिभ नै हुनु पऱ्यो होइन। मैले सेकेन्डली तपाईँलाई के भने भन्दाखेरि हाम्रो सराउन्डिङ ठिक गर्नु पऱ्यो कि होइन।
ओके, साथी सर्कलहरू चाहिँ ठिकठाक भयो भने तपाईँ ग्रो भयो।
हाम्रो हो हाम्रो उठबस चाहिँ ठिक गर्नु पऱ्यो। त्यसले गर्दा तपाईँ के छ भने त्यो जुन भाइब्स हुन्छ नि पोजिटिभ, त्यो तपाईँको वरिपरि हुन्छ कि। सो त्यसले गर्दा हामीलाई के हेल्प गर्छ भन्दाखेरि तपाईँको चाहिँ नयाँ कुरा सिक्न होइन, कसैले केही कुरा भन्यो भने त्यो कुरा चाहिँ हामीले भनौँ न इजिली एक्सेप्ट गर्न सक्छौँ होइन।
एग्रिड।
जस्तो हामीलाई आजको दिनमा के छ भन्दा हामीलाई कसैले केही प्रब्लम भनिदियो भने होइन, त्यो हामी चाहिँ एक्सेप्ट गर्नै सक्दैनौँ कि होइन। उसले भनेको कुरा त हुँदै होइन होला नि त, ममा केही प्रब्लमै छैन हामी सोच्छौँ होइन, त प्रब्लम नै त्यही हो नि त होइन। सो होइन होइन छैन नि त होइन, कसैबाट हामी सिक्नै खोज्दैनौँ।
सुध्रिनुपर्छ भन्ने छैन मनमा कसैको।
अब हामीभन्दा तपाईँको नयाँ नयाँ अहिले आइरहेको जेनेरेसनहरूबाट हामीले अझ सिक्नुपर्ने कुरा कति होला भन्नु त। जस्तो हाम्रै अन्डरमा हामी जस्तो अर्गनाइजेसनमा, कर्पोरेट अर्गनाइजेसनमा होइन, एआईको जमाना आइसक्यो, हामी तपाईँको चाहिँ कर्पोरेट अर्गनाइजेसनमा काम गर्छौँ होइन, एचओडी लेभलमा काम गर्छौँ, हाम्रो अन्डरमा थुप्रै स्टाफहरू हुन्छ होइन, योभन्दा पहिला पनि थुप्रै स्टाफहरूले गरे होइन।
एआईको जमाना आइसक्यो होइन।
सो उनीहरूले सिकाएको कुरालाई उनीहरूबाट पनि हामी सिक्न सक्छौँ भन्ने कुरा हामीले राख्नु पऱ्यो। सो अलवेज हामीले के एउटा कुरा राख्नु पऱ्यो भन्दा पहिलो कुरा त हामीले एटिच्युड नै पोजिटिभ राख्नु पऱ्यो होइन। सेकेन्डली हाम्रो आफ्नो सराउन्डिङ ठिकठाक राख्नु पऱ्यो होइन। त्यसले गर्दा चाहिँ हामीलाई पोसिबल होइन,
नेपालमै पोसिबल छ होइन त, गर्ने हो भने all thing is possible, no thing is impossible भन्छ इङ्ग्लिसमा।
भने पोसिबल नभएको भन्ने छैन। अब अर्को कुरा मैले तपाईँलाई जस्तो अघि पनि भनेँ नि, अर्को कुरा हामीले हेर्नुपर्ने के छ भन्दा अपर्च्युनिटी गेनको कुरा पनि हेर्नुपर्छ होइन।
ओके,
त्यो चाहिँ हामीले आफै हेर्ने हो नि त होइन, हामीले आफ्नो
अपर्च्युनिटी डेभलपमेन्ट आफूले आफूलाई गर्ने हो।
आफैलाई गर्ने हो। अपर्च्युनिटी गेन तपाईँले जस्तो 2 वर्ष तपाईँ यहाँ टाइम स्पेन्ड गर्नुहुन्छ होइन, यहाँ तपाईँ स्पेन्ड गर्नुभन्दा 2 वर्ष अरू कुनै ठाउँमा तपाईँ स्पेन्ड गर्नुभयो भने तपाईँ यहाँभन्दा ग्रो गर्नुहुन्छ होइन।
Okay,
या त्यो Financial एस्पेक्टमा होला, या तपाईँको पर्सनल डेभलपमेन्टमा होला होइन, या तपाईँको चाहिँ करियर डेभलपमेन्टमा होला होइन।
agreed agreed.
सो त्यो चाहिँ हामी त्यसको लागि जहिले पनि ओपन हुनुपर्छ कि होइन। जस्तो जहिले पनि त्यसको लागि चाहिँ हामी ओपन भयौँ भने डेफिनेटली हामीले नहुने भन्ने त के नै छ र होइन।
Okay ओके, कार्यक्रम अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरू जसले एनके शरद सो हेर्दै हुनुहुन्छ?
दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यो एकदमै राम्रो सो हाम्रो अब एनके शरद सो एन शरदजीले चाहिँ जुन गरिराख्नु भएको छ होइन, अब यसमा मलाई पनि अपर्च्युनिटी दिनुभयो कि अब मेरो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने होइन। अब जस्तो मैले थाहा पाएको कुराहरू चाहिँ भनौँ न होइन, मैले हिजो एक्सपिरियन्स गरेको कुराहरू चाहिँ सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि शरदजीलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सोलाई चाहिँ अब लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन, अनि हेर्नु सब्सक्राइब गर्नुहोला, नबिर्सनु होला त्यो गर्नको लागि होइन।
सब्सक्राइब गर्नुहोला। ओके
र कतिपय ग्राहकहरूले चाहिँ अब जस्तो मेरो प्रडक्ट जुन ब्रिज आइटिस प्राइभेट लिमिटेडले जति पनि म्यानुफ्याक्चरिङ गरेको प्रडक्टहरू छ त्यो युज गर्नुभएको छ भनेपछि उहाँ सबैजना धन्यवाद दिन चाहन्छु। र कसैले युज गर्नुभएको छैन भने उहाँहरूले चाहिँ तपाईँलाई यदि त्यस्तो आवश्यकता फिल हुन्छ, निड फिल हुन्छ भने डेफिनेटली युज गर्नुहोला होइन। त्यही भन्दै मेरो शब्द यही भन्छु।
ओके, सो बेसिकली आज हामीले देशमा सम्भव छ, देशमै जागिर गरेर काठमाडौँमा घर गाडी किनिसक्नु भएको एउटा उदाहरणीय व्यक्तित्व लिएर आयौँ।
धन्यवाद।
उहाँको पोजिटिभ कुराहरू सुन्यौँ। एमबिए गर्नुभएको छ उहाँले। सो एमबिए गर्नुभएका साथीहरूलाई पनि एउटा राम्रो गुड न्युज के हो भनेदेखि नेपालमा ठुला अर्गनाइजेसनहरूमा अहिले पनि भ्याकेन्ट धेरै छ, तपाईँहरू जस्तो मान्छेको आवश्यकता छ गर्ने हो भने होइन, पैसा पनि राम्रो पाइन्छ यहाँ, विदेश जतिको पैसा यहाँ पाइन्छ, फेसिलिटीहरू पनि सबै कुरा छ, एउटा इक्जाम्पल पनि हो र प्र्याक्टिकल रूपमा हामीले देखि पनि रहेछौँ। र अर्को कुरा भनेको चाहिँ विशेष धन्यवाद दिन चाहन्छु सिप एन्ड स्किप जो हाम्रो रेस्टुरेन्ट छ यहाँ, यो चाहिँ पुतली सडकमा छ, सानिमा ब्याङ्कको बिल्डिङको टपमा 6 फ्लोर 7 फ्लोर I think होइन, टपमा हामी अहिले यो प्रोग्राम गर्दैछौँ। विशेष धन्यवाद दिन चाहन्छु सबै कुराहरू, यो हल यति राम्रो चिटिक्क डेकोरेसन गरेर यहाँ मात्र यो भित्र मात्र होइन बाहिर पनि यति राम्रो शान्त वातावरण काठमाडौँ पुरै देखिने होइन, उहाँले सपोर्ट गर्नुभएको छ। उहाँको हाम्रो एमडी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र रविन सर तपाईँ आइदिनु भयो, निकै खुसी लाग्यो, तपाईँको सबै कुराहरू चाहिँ हामी सुन्ने मौका पायौँ। मैले मात्र सुनेको छैन है यो, फेरि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकाली र विश्वभरि हामीलाई इन्टरनेटको माध्यमबाट पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँले आफ्नो कुराहरू राख्नु भएको छ, पोजिटिभ कुराहरू, किन यहाँ धेरै नेगेटिभ भइसकेको छ। हामी जहिले नेतालाई गाली गर्छौँ होइन, आफू सुध्रिनु छैन, भोट हाल्ने बेलामा त्यही नेतालाई चाहिँ हुन्छ नि मासु खाएर हाल्ने खालको ट्रेन्ड छ। केही समय अगाडि म गाउँमा रिसर्चको लागि गएको थिएँ, त्यहाँनिर चाहिँ तपाईँहरू किन भोट दिँदाखेरि चाहिँ मासु भोज खाएर भोट दिनुहुन्छ भन्दाखेरि हामीलाई नेताले खुवाउने भनेको त्यही भोज त हो, त्यसपछि आउँदा पनि आउँदैन, चिन्दा पनि चिन्दैन भन्नुहुन्थ्यो। सो अब त्यो कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ। एउटा राम्रो व्यक्तित्व त्यो समाजमा आयो भने, परिवारमा आयो भने उसले परिवार चेन्ज गर्न सक्छ, समाज चेन्ज गर्न सक्छ, देश चेन्ज गर्न सक्छ भनेर एउटा इक्जाम्पलसहित हामीले आज यो कार्यक्रम गऱ्यौँ। र आजको यस कार्यक्रमबाट मेरो प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै क्यामेराम्यानमा दुईजना ब्रदरले साथ दिइरहनु भएको छ, साइडमा प्रज्वलजी पनि हुनुहुन्छ, आयुषजी, सबैलाई धन्यवाद दिँदै म एनके शरद अर्को सोमा फेरि भेट्ने बाचा गर्दै अहिले भन्ने बिदा हुन्छु। हस्त नमस्कार।